एउटै रुमलाई 18,000 तिरेर बस्छन्।
हजुर, हाम्रो
यसमा के छ चाहिँ त्यस्तो 18,000 रुपियाँ तिर्नुपर्ने खालको चाहिँ तपाईँको यहाँ सेवा सुविधा के छ?
अब यसको सेवा सुविधा भनेको अब त्यही हो, तातो पानी चिसो पानी त्यही हो हजुर।
यो परैसम्म हो यो 18,000 तिरेर बस्नुपर्ने रुमभित्रकै?
अब यो सबै हो हजुर। यो वरिपरि दुईतिर यो ढोका छ वासरुमको लागि।
ए अँ, यो यता पनि ढोका हो।
हजुर, उहाँले चाहिँ यो केपी ओलीले 73 सालमा उद्घाटन गर्दा उहाँ चाहिँ यहीँ बस्नु भएको थियो।
ए केपी शर्मा ओली चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री। ओहो,
हजुर, उहाँले 73 सालमा उद्घाटन गर्नुभएको थियो।
उद्घाटन गर्दाखेरि यो रुममा बस्नुभएको थियो।
उहाँ चाहिँ यहाँ बस्नुभएको थियो।
हजुरहरूलाई के ल्याउँ होला?
होइन, हामीले कफी भइहाल्छ,
कफी ब्ल्याक के मिल्क कफी?
मिल्टी भइहाल्छ, मिल्टी।
मिल्क कफी खानुहुन्छ? ओके, 10 मिनट वेट गर्नुहोस् ल। यो एउटा कटेजको चाहिँ नि कस्ट कति पर्छ, कति भाडा तिर्नुपर्छ एक दिनको?
अब यसको चाहिँ रेट चाहिँ अब उहाँ सरले नै राख्नु भएको छ, 21,000 भन्ने चाहिँ कुरा सुनेको थियौँ।
21,000 एउटालाई पर्यो एउटा कटेजको।
हजुर,
अनि यो तल्लो कटेजहरू यो फाल्टो फाल्टै रेटको हो कि सबै 21,000 तिरेर बस्नुपर्ने?
यो फाल्टो फाल्टो हो। यो 15,000को हो।
यो तल्लो यो देखिएको 15,000 एक रातको।
त्यहाँ यसको पनि यसको पनि मुनि अन्डर किचन छ, त्यो पनि सिस्टम त्यही हो।
अन्डरग्राउन्ड किचन छ, सिस्टम चाहिँ यो पल्लो पनि त्यस्तै
होइन, पल्लो चारवटा
चारवटा,
चाहिँ रुम मात्रै हो।
यो पल्लो चारवटा चाहिँ रुम मात्रै।
हजुर,
यो चाहिँ गेस्टहरू आएर चाहिँ नि बस्छन् होइन त?
बस्ने
जस्तै भित्र बस्नु चाह्यो भने भित्र छँदैछ, बाहिर बस्नु चाह्यो भने बाहिर, एकान्तमा बस्नु चाह्यो भने गेस्टहरूले यो बाहिर आएर बस्न सक्नुहुन्छ होइन त?
बाहिर बस्नु त बाहिर छ हजुर। हजुर,
यहाँ बस्ने यसरी पिङ खेल्ने, यसो बसेर होइन,
लु डेनिस बार भन्नुभयो होइन?
टेनिस बार।
यसरी हान्ने, यसरी हान्ने हो।
डेनिस, ल हलाउनु त्यसरी होइन त?
आफै पनि यो यसरी हलाउँदा मान्छे पनि चाहिँदैन, आफू पनि आउँछ।
चाहिँदैन चाहिँदैन। ल एकदम राम्रो रहेछ यो। अनि यता आउनु सोल्टी। ओहो, यो चाहिँ के हो हेर्नु त?
यो अब खै डिजाइन यो चाहिँ एकदम बाकायदा साथ बार हो।
डिजाइन हो। यहाँ चाहिँ बार, यहाँ चाहिँ
यहाँ चाहिँ अब यहीँबाट बार पनि हो, यो काउन्टर अब।
विभिन्न ब्रान्डको चाहिँ नि रक्सीहरू राख्ने होइन त? काउन्टर पनि बार पनि, अब दुइटै भनौँ न होइन?
हजुर,
तपाईँलाई कस्तो लाग्यो यो होराईजन होटल?
एकदम राइट, राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो नि होइन? पहिलोचोटि छिर्नु भयो होइन?
यहाँ चाहिँ बुफेको सामानहरू यहाँ राखेको छ, खानेकुराहरू यहाँ राख्यो अनि आफै चाहिँ खान्छ।
यो चाहिँ
गेस्टहरूले आफै पस्केर खानु पऱ्यो होइन त? होराईजन होटल कस्तो छ, त्यो भित्रको स्थिति कस्तो छ भन्ने जिज्ञासा पनि हुनसक्छ। आज सम्यक म पनि यो ठाउँमा आउने मौका मिलेको कारण सकभर यहाँको के रहेछ यहाँभित्र भन्ने बारेमा देखाउन लागिरहेको छु। यो बाटोबाट चाहिँ हाम्रो होराईजन होटलको होइन त सिएमजी भन्छ, सिएमजी क्लब, यहाँबाट चाहिँ सिएमजी क्लब जाने बाटो होराईजन होटलमा है।
सिएमजी क्लब, सिएमजी जाने बाटो, सिएमजी क्लब क्यासिनो।
म पनि पहिलोचोटि आइरहेको छु। र यहाँ एकजना हाम्रो सोल्टी हुनुहुन्छ।
अहिले यो चाहिँ अलिकति चाहिँ ब्रेक छ क्यासिनो चाहिँ।
ए अहिले यो सञ्चालनमा रहन्छ होइन त?
हजुर,
ए ल, यस्तो छ। तपाईँहरू को कति आउनु भएको छ होराईजन होटलमा? यो चाहिँ क्यासिनो क्लब।
हुँदै यसमा हेलिप्याड निस्किने डाँडा
ल, यहाँ हेलिकप्टर पनि बस्ने ठाउँ। कहाँनिर चाहिँ हो हेलिकप्टर आउँदाखेरि?
यहीँ हो।
ठ्याक्कै यहाँ। ए ल ल, अहिले चाहिँ
यसमा त आँट्दैन नि त।
आँटिहाल्छ नि, आँट्छ आँट्छ आँट्छ।
ए तर
यो चाहिँ डेनिस बार हो सोल्टी, डेनिस बार।
हजुर के बार अरे? डेनिस बार। भनेपछि यहाँ के हुन्छ चाहिँ नि, कस्तो खालको कार्यक्रम हुन्छ?
यो अब यो चाहिँ अलिक बस्ने खाने मात्रै हो।
खुवाइपियाइ, त्यही त बस्ने खाने खुवाइपियाइ, अनि अरू के छ मनोरञ्जनको?
हजुर, यसो अब यहाँ त यसो पिउने बस्ने।
पिउने बस्ने मात्रै यहाँभित्र चाहिँ।
हजुर,
भनेपछि निकै राम्रो छ होइन त यहाँभित्र पनि। अहिले यो सञ्चालनमा छैन कि हो सोल्टी?
अहिले छैन सोल्टी।
के छ अहिले यो जुन यहाँ सुन्नु, तपाईँ त अब यहाँको एउटा कर्मचारी पनि हो होइन?
हजुर,
यो होराईजन होटल अब पहिले सञ्चालन भएदेखि अहिलेको अवस्थामा बिचमा सञ्चालन छैन हो
होइन, यस्तो हो कि सोल्टी, यो चाहिँ के भने लकडाउनले गर्दाखेरि अलिकति लच्किँदै गयो होइन। पोहोरसम्म फटाफट चल्दै थियो, पोहोरदेखि यो चाहिँ जस न्युट्रलमै झरेको छ भनौँ न।
अहिले चाहिँ। त्यसो भने यहाँ सीमित कर्मचारीहरू मात्रै छ।
हजुर हजुर, कर्मचारी
र के छ यो बाहिरबाट चाहिँ नि पर्यटकहरू कतिको यहाँ यो ठाउँमा आउने गर्छ त अहिलेको अवस्था?
अहिले चाहिँ छैन, सोल्टी, त्यस्तो छैन।
अहिले छैन है। ए ल,
अब यो चाहिँ हाम्रो क्याम्प फायर।
क्याम्प फायर, यहाँ चाहिँ क्याम्प फायर हो रहेछ। ओहो, दामी रहेछ ल, एकदम ठुलो क्षेत्रमा क्याम्प फायर टक्कसँगले होइन। खरानी मात्रै छ कि क्या हो यहाँ त अहिले त?
सोल्टी खरानी मात्रै छ अहिले।
खरानी पनि छ। खरानी मात्रै रहेछ ल। क्याम्प फायर ल एकदमै ठुलो छ है।
यो त बहुतै गर्मी पनि हुन्छ कि सोल्टी यसमा।
ल, यस्तो छ। यहाँ चाहिँ नि जाडो ठाउँमा भए पनि वरिपरि सिसाले चाहिँ नि कभर गरिएको छ यो ठाउँ। यस्तो चिसो, बाहिर चिसो भए पनि यहाँभित्र चाहिँ आउँदाखेरि एकदमै लगभग चाहिँ नि धनकुटा धरानको चाहिँ तापक्रमको महसुस मैले गरेँ। यो क्याम्प फायर यहाँभित्र निकै न्यानो रहेछ है, जाडो महिनामा पनि। ल अहिले चाहिँ होराईजन होटलको मेन गेटमा आइसकेको छु। सोल्टी यहाँबाट चाहिँ प्रवेशद्वार यो होटलभित्र होइन त?
यहाँबाट प्रवेश हो। यहाँ यसको जब यस अगाडि चाहिँ फ्रन्ट अफिस,
हजुर हजुर। यो चाहिँ के भन्नुभयो?
reception front office
reception. जति पनि पर्यटकहरू यहाँ आउनुहुन्छ यहाँ इन्ट्री गराउनुहुन्छ होइन त?
यहाँ इन्ट्री गराउँछ।
यहाँ इन्ट्री गराएर त्यस पछाडि हामी कहाँ जान्छौँ?
हामी यसबाट रेस्टुरेन्ट हुँदै रुम हजुर
रेस्टुरेन्ट हुँदै रुम जान्छौँ होइन त? ल यसरी एकदमै सुन्दर भर्याङ चाहिँ नि काठको है, यो त एकदम राम्रो काठ होला होइन, सिसोको काठको टडक्क छ है।
हजुर सिसा
ल तपाईँलाई म यहाँको दृश्य देखाउँछु। तलबाट हामी त्यहाँ दर्ता भएर हामी आइसक्यौँ र आइसकेपछि हामी रेस्टुरेन्ट, यहाँको रेस्टुरेन्ट बार पनि देखाउन लागिरहेको छु। ल यहाँको चाहिँ बार चाहिँ यस्तो छ होटलको। यहाँ बसेर चाहिँ चट्ट होइन गेस्टहरू आएर बसेर खाने ठाउँ चाहिँ यो। अनि यो पछाडि हामी कहाँ जान्छौँ फेरि जाउँ त?
पल्लो रेस्टुरेन्टमा
पल्लो रेस्टुरेन्ट। अर्को के के रेस्टुरेन्ट छ यहाँदेखि फेरि अर्को?
यो भनेको तपाईँको ब्याङ्क्वेट हल, बुफेट लगाइदिन्छ अनि आफै आएर खाने।
बुफे लगाइदिन्छ।
हजुर,
यहाँ रुम लगाएपछि अनि बुफेट यहाँ लगाइदिन्छ अनि यहाँ आफै लिएर अनि खाने।
यहाँ बुफे
ए आफै लिएर
हजुर, यहाँ चाहिँ बुफेटको सामानहरू यहाँ राखिदिन्छ,
यो चाहिँ बुफे भन्छ।
खानेकुराहरू यहाँ राख्यो अनि आफै चाहिँ खान्छ लगेर आफै पस्केर खाने।
गेस्टहरूले आफै पस्केर खानु पऱ्यो होइन त?
हजुर
जति खानु मन लाग्छ खाँदा भयो होइन?
रुमतिर जाउँ।
ल जाउँ त। ल एकछिन यहाँको पनि दृश्य देखाउँ। एकदम राम्रो, असाध्यै सुन्दर देखिँदो रहेछ यहाँबाट चाहिँ नि यो जुन होइन यो तल तल होइन कस्तो मजाको चाहिँ नि माथिसम्मको। ल बबल राम्रो छ। त्यसै गरी अब हामी यता जाँदैछौँ, यतातिर पनि हेर्दैछौँ। अब यहाँबाट चाहिँ फेरि हामी छिर्यौँ कता?
मकालु बोट रुम।
मकालु बोट रुम हो, बोट रुम। यहाँ चाहिँ विशेष गरी कस्तो खालको मान्छेहरू आउँछ सोल्टी?
यसमा चाहिँ हजुरले अब मन्त्रीहरू नै आउने हो, उहाँहरूले नै प्रोग्राम गराउने, यस सेपरेट सेपरेट ठाउँ भनौँ न, सेपरेट उसमा हजुर, गोप्य गोप्य तरिकाले हजुर।
एकदमै गोप्य होइन, गोप्य मिटिङ गर्ने ठाउँ यहाँभित्र।
यसमा चाहिँ हजुर
ल यहाँ चाहिँ एकदमै यस्तो अवस्था छ अहिले चाहिँ एकदमै होइन न्यानो पनि, हिटरहरू पनि रहेछ, तापक्रम एकदम मिलाएर होइन यो रुममा चाहिँ न्यानो एकदम हुने।
यहाँ एकदम न्यानो छ। यो चाहिँ के भने यो अब हिटरहरू छ हजुर, न्यानो हजुर
यहाँ चाहिँ ठुल्ठुलो मानिसहरू आउँदाखेरि मिटिङ गर्ने ठाउँ होइन त?
हजुर हजुर
भनेपछि अब फेरि पुनः यो अहिले बन्द अवस्था छ, फेरि चालु हुँदैछ होइन त? छिटै तपाईँहरू चाहिँ मेन्टेनेन्स गर्दै हुनुहुन्छ।
हुँदैछ यो एकदम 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 चाँडै हुँदैछ।
ए ल त्यसै गरेर अन्त पनि हेरौँ। कतिपय साथीहरूले चाहिँ नि होराईजन होटल कस्तो छ, त्यो भित्रको वस्तु स्थिति कस्तो छ भन्ने जिज्ञासा पनि हुनसक्छ। आज सम्यक म पनि यो ठाउँमा आउने मौका मिलेको कारण सकभर यहाँको के रहेछ यहाँभित्र भन्ने बारेमा देखाउन लागिरहेको छु। त्यसै गरी अब हामी यता जाँदैछौँ। ल यता झन् अब अझै अर्को तला पनि रहेछ होइन त? अब हामी यहाँदेखि अझै माथि जाँदैछौँ। यो सोल्टी पहिले चाहिँ अब यो लकडाउनभन्दा अगाडि कतिको भिड हुन्थ्यो यो ठाउँमा?
लकडाउनभन्दा अगाडि चाहिँ धेरै नै चलेको भनौँ होइन, रुम खाली हुँदैन थियो
धेरै चलेको है। यहाँको रुम चाहिँ एउटा रुमलाई कति पर्थ्यो त्यतिखेर?
होइन। हाम्रो 4000देखि माथि हो रेट, 4000देखि स्टार्टिङ
4000देखि माथि। 4000 चाहिँ एकदम सबैभन्दा कम रेटको।
कम रेट हजुर, त्यहाँदेखि 18,000सम्म हजुर।
ए 18,000सम्म है, एक रातको 18,000सम्म दिनु पऱ्यो। भनेपछि यो चाहिँ रुम भएको ठाउँमा आइपुग्यौँ हामी।
हाम्रो रुमहरू हामी चाहिँ यस्तै छ।
ए हे हे, यो चाहिँ डिलक्स रुम।
यसले चाहिँ डिलक्स रुम भन्छ सोल्टी।
ओहो ल, यो रुमलाई चाहिँ कति पर्थ्यो पहिले?
यो चाहिँ हाम्रो रेटै 5000 हो होइन, भ्याट साइड कटाएर 4500 भ्याट साइड।
यसको 5000, 4500। यसमा के के छ? सबै बाथरुम टोयलेट सबै यिनै भइगयो।
सबै एकदम।
अरू कुरो के छ? अरू यसमा
अब यहाँ चाहिँ पानी सानी राखिदिने हरेक हरेक हुन्छ सबै।
खानेकुरो सबै यहाँ रहन्छ।
होइन, अर्डर अनुसार हुन्छ।
ए अर्डरको चाहिँ रहने हो।
अर्डर भयो भने रुममै पनि सर्भिस भइहाल्छ, भएन भने अब रेस्टुरेन्टमा खाने विचार छ कि वा रुममा खाने विचार छ, उहाँहरूले अब अर्डर दियो भने सर्भिस रुममा पनि पुग्छ, अनि रेस्टुरेन्टमा भयो भने रेस्टुरेन्टमा।
रुममा खाने भने ठिक छ, रुममै आउँछ। रेस्टुरेन्टमा तल गएर खाने भने तल गएर खाने।
हजुर।
यो 18,000सम्मको रुम चाहिँ कुन हो? त्यो हेर्न मिल्छ मिल्दैन?
ए त्यो हुन्छ म
त्यो पनि हेरौँ न। ल, यो चाहिँ 5000 पर्ने रुम चाहिँ नि यस्तो छ यहाँ होराईजन होटलको। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ, सुन्दर रुम छ एकदम।
यिनीहरू चाहिँ डिलक्स रुमहरू नै हो।
यो डिलक्स रुम, यो चाहिँ एकदमै है। यहाँ चाहिँ यहाँको फेसिलिटी तपाईँहरू देख्न सक्नुहुन्छ। रुममा चाहिँ नि चाहिने आवश्यक वस्तुहरू प्राय सबै छ भनौँ न। तपाईँहरू देख्न सक्नुहुन्छ, ऐना, चार्ज गर्ने ठाउँदेखि लिएर दराजहरू लिएर टोइलेटभित्रको कुराहरू त छोडिदिउँ होइन, टिभी सिभी सम्पूर्ण कुरो यहाँ देख्न पाइयो है। त्यसै गरी हामी अझै यहाँको चाहिँ नि महँगो रुम पनि हेर्दैछौँ।
सोल्टी यहाँ हिँड्दै गर्नु म चाबी ल्याउँछु।
ल ल, यस्तो छ है होराईजन होटलको। लगभग म माथिल्लो टप फ्लोरमा आइसकेको छु र यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ, बबल राम्रो छ। ल, यतापट्टि अब हाम्रो सोल्टी जीवन सोल्टी यता छिर्नु भएको छ। उहाँले मलाई देखाउँदै हुनुहुन्छ यहाँको चाहिँ नि वरपर भएको चाहिँ नि यो भित्र होराईजनभित्र भएको चाहिँ नि रुमहरूदेखि लिएर रेस्टुरेन्ट बारहरू पनि देखाइसक्नु भएको छ। ल, यो चाहिँ
यो चाहिँ स्विट रुम भन्छ। हजुर हजुर,
स्विट रुम। यो चाहिँ गेस्टहरू आउँदा कति तिरेर बस्न सक्छ?
यो चाहिँ भिआइपी रुम हो होइन, यो चाहिँ भिआइपी रुम स्विट रुम भन्छ भिआइपी। यो चाहिँ भिआइपी बस्ने। यसको रेट चाहिँ अब उहाँ सरले नै राख्नु भएको छ 18,000 रेट।
18,000 एक रातको।
हजुर, एक रातको। हजुर।
यो गेस्टहरू कति दिनसम्म बस्नु आउँछ यो यस्तो रुमहरूमा?
होइन, बस्नु त अब बस्ने मान्छेहरू आउन चाहिँ कहिले कहिले आउँछ, पहिले आउँथ्यो, अहिले चाहिँ 2 दिन 1 दिन त्यस्तै त्यस्तै बस्छ।
पहिले पहिले आउँदा चाहिँ कति दिनसम्म बसेर जान्थ्यो गेस्टहरू? 2 दिन एक दिन चाहिँ बसेर जान्छन्, तर एउटै रुमलाई 18,000 तिरेर बस्छन्।
हजुर हजुर। हाम्रो
यसमा के छ चाहिँ त्यस्तो 18,000 रुपियाँ तिर्नुपर्ने खालको चाहिँ तपाईँको यहाँ सेवा सुविधा के छ?
अब यसको सेवा सुविधा भनेको अब त्यही हो, तातो पानी चिसो पानी त्यही हो। हजुर।
यो परैसम्म हो यो 18,000 तिरेर बस्नुपर्ने रुमभित्रकै?
अब यो सबै होस्। हजुर, यो वरिपरि दुईतिर यो ढोका छ वासरुमको लागि।
ए अँ, यो यता पनि ढोका हो।
हजुर। उहाँले चाहिँ यो केपी ओलीले 73 सालमा उद्घाटन गर्दा उहाँ चाहिँ यहीँ बस्नु भएको थियो।
ए केपी शर्मा ओली चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री। ओहो,
हजुर, उहाँले 73 सालमा उद्घाटन गर्नुभएको थियो।
उद्घाटन गर्दाखेरि यो रुममा बस्नुभएको थियो।
उहाँ चाहिँ यहाँ बस्नुभएको थियो।
ए भनेपछि यो चाहिँ नि होइन, अब टोइलेट गर्ने ठाउँ भयो, त्यसपछि यहाँ हात धुने ठाउँ, यो चाहिँ नुहाउने ठाउँ होइन त?
हजुर, यो चाहिँ नआउने ठाउँ। यसमा सुविधा सबै छ, तातो पानी चिसो पानी सबै।
नुहाउने ठाउँ, तातो पानी चिसो पानी सबै आउँछ होइन त?
हजुर।
ए भनेपछि यताबाट पनि छिर्दा मिल्यो, यो ढोकाबाट पनि छिर्दा मिल्यो, यो ढोकाबाट पनि छिर्दा मिल्यो।
दुई। हजुर,
अनि यहाँदेखि उता चाहिँ कस्तो हो? कहाँ बाहिर जाने ठाउँ हो?
होइन, यो बाहिर प्यासेज जाने हो यो।
ए प्यासेजको ठाउँ हो।
हजुर, यो दुईवटा ढोका छ यो स्विट रुममा चाहिँ।
उताबाट पनि छिर्नु मिल्यो, यताबाट पनि छिर्नु।
उताबाट पनि छिराउनु मिल्यो, यताबाट दुईवटा ढोका। हजुर हजुर
ए दुईवटा ढोका हो भनेपछि यसको दुईवटा ढोकाको महत्त्व फाल्टै छ होला, यसको बारे नबुझौँ होइन त?
हजुर हजुर हजुर।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ होराईजन होटलको टप रुम 18,000 एक दिनको कस्ट। यस्तो छ है साथीहरू, एकदमै दामी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ एकदम दामी पेन्टिङ गरेको, आर्ट गरेको पिक्चर पनि राखिएको छ। ल, यस्तो छ। अब के छ सोल्टी यहाँदेखि अन्त
अब यति नै हो सोल्टी लास्ट।
यति नै हो। ल
हाम्रो डेनिस बार जाउँ भने जाउँ एकपल्ट।
जाउँ त डेनिस बार। ल, रुम पनि हामीले हेरेर निस्किसक्यौँ।
तपाईँहरू यहाँबाट ढोका पर ढोका खोलेर निस्किनु सोल्टी।
उता सिधा उता
सिधै निस्किनु, उता सिँढी छ।
अँ ए ल ल, होराईजन होटलको टपबाट चाहिँ देखिएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मुनिभरि। यसरी हाम्रो गाडी पनि तल पार्किङमा छ। यसरी यहाँ तल चाहिँ नि है। तपाईँलाई कस्तो लाग्यो यो होराईजन होटल?
एकदम राइट, राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो नि होइन? पहिलोचोटि छिर्नु भयो होइन?
अँ
जस राम्रो छ होइन त? राम्रो होटल बनाएर मान्छेहरू बस्दा रहेछन् भन्ने कुरो तपाईँले फिल गर्नुभयो होइन त?
अँ नि, अँ राम्रो लाग्यो हौ।
राम्रो। यसरी तपाईँ यहाँ बाहिरको दृश्य देख्न सक्नुहुन्छ, एकदम राम्रो छ।
ल यसरी अब हामी चाहिँ योबाट बाहिर निस्किँदैछौँ। हामी यो चाहिँ जुन देखिएको यो टप हो है, यहाँदेखि उँभो माथि जाने ठाउँ छैन। र यहाँबाट देखिएको दृश्यहरू तपाईँहरूलाई म देखाइरहेको छु कस्तो छ होराईजन होटल भन्ने। यहाँको भित्र कतिपय साथीभाइहरू चाहिँ इच्छा हुँदा पनि आउनु नभ्याएर पनि आउनु नपाएर पनि हुनसक्छ। र यहाँबाट देखिएको दृश्यहरू, यहाँभित्र भएको कुराहरू मैले तपाईँलाई भरसक देखाउने कोसिस गरिरहेको छु साथीहरू। यताबाट आउनु त, हामी यहाँबाट बाहिर अब निस्किँदैछौँ। अघि तल भुइँ ग्राउन्ड फ्लोरबाट हामी छिर्यौँ भने अब हामी टपबाट फेरि बाहिर निस्किने ठाउँ जाँदैछौँ है साथीहरू। ल यहाँ एउटा सिँढी रहेको छ यसरी। ओहो ल यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ। ल
यो चाहिँ दामी छ।
ल अब यो अहिले त बन्द छ र पनि उहाँ सोल्टीले खोल्दै हुनुहुन्छ। यहाँ चाहिँ डेनिस बार भनेर भन्नुभएको छ। कस्तो छ यहाँभित्र पनि हेरौँ। तपाईँलाई म यहाँभित्रको दृश्यहरू पनि देखाउँछु। अब डेनिस बारभित्र चाहिँ प्रवेश गरिसकेको छु र यसरी बस्ने ठाउँहरू एकदम दामी दामी छ क्या यहाँ चाहिँ। अनि यो घुमाउने जस्तो चाहिँ के हो सोल्टी? यो
यो यसो रमाइलो होला नि सोल्टी। अब यस्तो
घुम्छ? ओहो उता भित्र ठोक्यो, अझै ओह्रो तान्नु त यो।
यो पिङ खेल्ने होइन, यो पिङ
त्यो चाहिँ पिङ खेल्ने
ओहो ल
यहाँ बस्ने, यसरी पिङ खेल्ने, यसो बसेर होइन,
ल डेनिस बार भन्नु होइन,
टेनिस बार।
यसरी हान्ने, यसरी हान्ने, यसरी हान्ने हो।
डेनिस। ल ल ओहो लु बवाल राम्रो देखि हलाउने त्यसरी होइन त,
आफै पनि यो यसरी हलाउँदा मान्छेले चाहिँदैन, आफू पनि आउँछ।
चाहिँदैन चाहिँदैन। ल लु एकदम राम्रो रहेछ यो। अनि यता आउनु सोल्टी। ओहो यो चाहिँ के हो हेर्नु त,
यो अब खोइ डिजाइन यो चाहिँ एकदम बाकाइदा साथ बार हो।
डिजाइन हो। यहाँ चाहिँ बार, यहाँ चाहिँ
यहाँ चाहिँ अब यहीँबाट बार पनि हो, यो काउन्टर।
विभिन्न ब्रान्डको चाहिँ नि रक्सीहरू राख्ने होइन त, काउन्टर पनि बार पनि, अब दुइटै भनौँ न होइन।
अब
टक्कै सबै काठै काठले कस्तो दामी बनाएको होइन त। ओहो लु राम्रो छ। ल होराईजन होटलको डेनिस बार पनि हामी हेरिसक्यौँ।
अब यहाँ बसेर
र यसरी चाहिँ नि होइन सबै यहाँ चाहिँ एकदमै चाहिँ काठैको मात्रै निर्माण छ क्या।
यहाँ बसेर सेकुवा खाने, दारू खाने,
यो हरेक कुरो, यो टेबल भयो, कुर्सी बस्ने भयो होइन, सबै चाहिँ नि काठैको
यसरी टक्कै, अनि यहाँ चाहिँ
यहीँ बस्ने
मात्रै निर्माण छ।
यहाँ बस्ने।
हजुरहरूलाई के ल्याउँ होला?
होइन। हामीले कफी भए भइहाल्छ,
कफी ब्ल्याक के milk tea, milk coffee, milk coffee खानुहुन्छ?
milk tea भइहाल्छ, मिल्क टी।
ओके 10 मिनट वेट गर्नुहोस् ल।
त्यति भए हामी पुगिहाल्छ, अरू हामी चल्दैन पनि।
हजुर
के ब्रान्डेड रक्सी खाउँ?
त्यो त अब भरे भरे खाउँ, अहिले त
अहिले अलिक टाइम छैन।
भरे भरे खाउँ, अहिले नखाउँ होइन,
किनभने अहिले गर्मी हुँदैछ।
हजुर
गर्मी हुँदैछ, अहिले जाडो जाडो भइसक्यो नि त,
अहिले भरे भरे टाइममा अब 5-6 बजीतिर चाहिँ, 6 बजीतिर त खाँदा हुन्छ।
खानुपर्छ।
हजुर चिरिप।
ल यस्तो छ है साथीहरू यहाँ होराईजन होटलको दृश्य।
चिटिक्क खाने सुत्ने।
लगभग मोटामोटी मैले तपाईँहरूलाई होराईजन होटलको सम्पूर्ण यहाँ भएको चाहिँ नि वस्तुस्थिति देखाएँ। ल एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोला, यो ठाउँ चाहिँ नि एकदम घुम्न आउनुहोला होइन, बस्न आउनुहोला।
यो चाहिँ त्यो भाँडो
अब यो चाहिँ हजुर यो चाहिँ सर्भिस गर्ने।
यहाँको वातावरण पनि एकदम राम्रो छ। यो चाहिँ सर्भिस गर्ने हो ल
यो धुम्रपानको लागि ए सर्भिस गर्ने भनेको चाहिँ त्यो यसो
टली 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 सर्भिस गर्ने नि सर। त्यहाँ अब के के सामान
अब हामीले जति यो एरियाभित्र अब यहाँबाट हामीले लिने, बारबाट लिने, बारबाट यहाँ सर्भिस गर्ने यही।
यहाँ बारबाट सामान लिने अनि टक्क टेबल टेबलमा पुऱ्याउने।
हजुर जति एरियाभित्र हाम्रो यो कम्पाउन्डभित्र
ए पुरै यो जहाँसुकै यो टेनिस बारभित्र मात्रै।
होइन, यहीँ मात्रै डेनिस बारभित्र।
ए यसरी यो चाहिँ एकदम राम्रो बनाइएको छ। सबै यहाँ जति पनि भएको सामग्रीहरू छ, यहाँ चाहिँ नि आवश्यक पर्ने सामग्री सबै काठैको मात्रै निर्माण गरिएको छ साथीहरू। एकदम राम्रो छ, बवाल छ। ल
यो चाहिँ 6 कटेज हो। यो चाहिँ परिवारै आएर हाम्रो अन्डरग्राउन्ड किचन छ।
यहीँभित्रै
हजुर यो कटेजभित्रै अन्डरग्राउन्ड किचन छ। यसमा आफै परिवार आएर यसमा चाहिँ आफै पकाएर खानु मिल्छ।
अन्डरग्राउन्ड किचन छ,
उतै अर्डर गर्ने भने ठुलो किचनबाट पनि दिन्छ।
उता पर जानु पर्यो, रेस्टुरेन्टमा खाने भने पर जानु पर्यो।
हजुर यहीँ पकाएर खाने यहीँ। हजुर
आफै बनाउँछु आफ्नो तरिकाले बनाएर खान्छु भन्दा चाहिँ यहाँभित्र चाहिँ यो जुन कटेजभित्र चाहिँ पाइयो 6 कटेज।
सिक्स कटेज।
यहाँ कतिजनासम्म आएर बस्न सकिन्छ?
परिवार त्यही 4 जनासम्म सकिन्छ।
4जना परिवार र बस्ने सुत्ने खाने सबै छ।
हजुर।
के छ त्यो बनाएर त आफै खान सकिन्छ भने सबै सामग्रीहरू यहाँ चाहिँ होटलले उपलब्ध गराइदिन्छ
होइन, होटलले त्यो मिल्दैन, उहाँहरूले फल्टो लिएर आउनु पर्यो।
कि त्यो हामी फाल्टै गेस्टले नै लिएर आउनुपर्ने र आफ्नो तरिकाले पकाएर खानुपर्ने?
हजुर हजुर। होइन, अब उहाँहरूले अर्डर गर्यो भने हामी सामान पनि दिनु सक्छौँ। अब उहाँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
यो चाहिँ यसको यो एउटा कटेजको चाहिँ नि कस्ट कति पर्छ, कति भाडा तिर्नुपर्छ एक दिनको?
अब यसको चाहिँ रेट चाहिँ अब उहाँ सरले नै राख्नु भएको छ, 21,000 भन्ने चाहिँ कुरा सुनेको छु।
21,000 एउटालाई पर्यो एउटा कटेजको।
हजुर हजुर।
अनि यो तल्लो कटेजहरू यो फाल्टो फाल्टै रेटको हो कि सबै 21,000 तिरेर बस्नुपर्ने?
यो फल्टो फल्टो हो। यो 15,000को हो।
यो तल्लो यो देखिएको 15,000 एक रातको।
यसको पनि मुनि अन्डर किचन छ, त्यो पनि सिस्टम त्यही हो।
अन्डरग्राउन्ड किचन छ, सिस्टम चाहिँ यो पल्लो पनि त्यस्तै
होइन, पल्लो चारवटा
4वटा,
चाहिँ रुम मात्रै हो।
यो पल्लो 4वटा चाहिँ रुम मात्रै।
हजुर,
यो चाहिँ गेस्टहरू आएर चाहिँ नि बस्छन् होइन त?
बस्ने
जस्तै भित्र बस्नु चाह्यो भने भित्र छँदैछ, बाहिर बस्नु चाह्यो भने बाहिर, एकान्तमा बस्नु चाह्यो भने गेस्टहरूले यो बाहिर आएर बस्न सक्नुहुन्छ होइन त?
बाहिर बस्नु बाहिर छँदैछ। हजुर हजुर।
ल हस् त सोल्टीलाई एकदमै धन्यवाद, किनभने तपाईँले होराईजन होटलको चाहिँ नि यहाँभित्रको सेरोफेरो तपाईँले देखाइदिनु भयो, तपाईँले जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त सोल्टी। ल ल ल भाइ, ल सोल्टी।
हस् हस्।